दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। 15औं महाधिवेशनको कार्यतालिकाबारे काङ्ग्रेसमा विवाद बढ्दा केन्द्रीय समिति बैठक नै प्रभावित भएको छ। आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको छ। मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार अब कार्तिक 18 गते मंगलबार दिउँसो 1 बजे केन्द्रीय समिति बैठक बस्नेछ। काङ्ग्रेस संस्थापन इतर पक्षका नेताहरू आउँदो पुस 16मा नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा छन् भने संस्थापन पक्ष फागुनको चुनावपछि महाधिवेशनमा जानुपर्ने पक्षमा छन्। काङ्ग्रेसका युवाहरूले पटक पटक केन्द्रीय समितिको बैठक सारिएकोमा विरोध जनाएका छन्। उनीहरूले आइतबार सानेपा पार्टी कार्यालय अगाडि प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनमा नेपाल विद्यार्थी सङ्घ सहित पार्टीका युवा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। प्रदर्शनकारीहरूले युवाको प्रतिनिधित्व सुनिश्चित गर्न र पार्टीका सबै तहमा 40 वर्ष मुनिका व्यक्तिहरूलाई कम्तीमा 40% समावेश गर्नुपर्ने माग गरेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूबीच कार्तिक 20 गते एकता हुने भएको छ। आइतबार बसेको माओवादी केन्द्रको सचिवालय बैठकले कार्तिक 20 गते काठमाडौँमा एकता घोषणा कार्यक्रम गर्ने निर्णय गरेको नेता अग्नि सापकोटाले जानकारी दिए। नेता सापकोटाका अनुसार माओवादी केन्द्र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी, महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, विप्लव नेतृत्वको नेकपाबाट विद्रोह गरेका चिरन पुन समूह, प्रेमबहादुर सिंह समूह, राजु कार्की नेतृत्वको नेकपा समाजवादी र सुभाष राज काफ्ले नेतृत्वको जनसमाजवादी पार्टी नेपालबीच एकताको घोषणा हुँदैछ। एकतापछि नयाँ पार्टीको नाम नेकपा समाजवादी राख्ने सहमति भएको छ। नेकपा एमाले युथ भोलिन्टियर फोर्स घोषणा गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा भक्तपुरको गुन्डोमा युथ भोलिन्टियर फोर्सको विशेष भेला मार्फत भोलिन्टियर फोर्स घोषणा गरेको हो। एमालेको युवा दस्ता पार्टीका लागि रक्षात्मक र आक्रमणको रूपमा अघि बढ्ने अध्यक्ष केपी शर्मा ओलीले अपेक्षा गरेका छन्। धरानका मेयर अर्क साम्पाङ नेतृत्वको सम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगले आइतबार साम्पाङलाई पार्टी दर्ताको प्रमाणपत्र दिएको हो। साम्पाङले आफ्नो अध्यक्षतामा सम संस्कृति पार्टी गठन गरी दर्ताका लागि गत असोज 12 गते निर्वाचन आयोगमा निवेदन दिएका थिए। उक्त पार्टीको चुनाव चिन्ह माटोको ढिस्को राखिएको पार्टीमा उपाध्यक्ष देवराज लामा, महासचिव आर्यन राई, कोषाध्यक्ष समिता राई रहेका छन्। काठमाडौँ थापाथली स्थित कालमोचन घाट क्षेत्रमा रहेका अवैध संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। आइतबार राम मन्दिर परिसरको ट्राफिक प्रहरी प्रभाव भत्काउन डोजर लिएर महानगर प्रहरीको टोली पुगेको थियो, तर प्रहरीसँगको संवादपछि महानगर पछि हटेको हो। सोही क्षेत्रमा रहेका अन्य अवैध संरचना भने महानगरले भत्काएको छ। शहरी विकास मन्त्री कुलमान घिसिङले 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाएपछि बञ्चरे डाँडाका स्थानीयवासी काठमाडौँको फोहोर फाल्न दिन सहमत भएका छन्। काठमाडौँको फोहोर लैजान स्थानीयले अवरोध गरेपछि आइतबार बिहान मन्त्री घिसिङ बञ्चरे डाँडा स्थित ल्यान्डफिल्ड साइट पुगेका थिए। त्यहाँ स्थानीयहरूसँगको छलफलमा उनले स्थानीयका माग अबको 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाइसँगै ल्यान्डफिल्ड साइटमा फोहोर फाल्न दिन स्थानीय सहमत भएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नाइजेरियामा सम्भावित सैनिक कारबाहीका लागि रक्षा विभागलाई तयारी गर्न निर्देशन दिएको बताएका छन्। ट्रम्पले सामाजिक सञ्जालमा सार्वजनिक गरेको लामो पोस्टमा यस्तो बताएका हुन्। त्यस्तै नाइजेरियामा क्रिस्चियनमाथि भइरहेको हिंसा रोक्न नाइजेरियन सरकारले पर्याप्त कदम नचालेको पनि ट्रम्पले आरोप लगाएका छन्। तर नाइजेरियाले बारम्बार ती आरोप अस्वीकार गर्दै आएको छ। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको सहायक प्रशिक्षकमा बाल गोपाल महर्जन र चेतन घिमिरे नियुक्त भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईले आइतबार महर्जन र घिमिरेलाई सहायक प्रशिक्षकमा नियुक्त गरेको पत्र दिएका हुन्।
यसअघि एन्फाले नेपाली टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी हरि खड्कालाई दिएका थिए। र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्ध खेल्ने नेपाली टोलीको प्रारम्भिक राष्ट्रिय टोली घोषणा भएको छ। आइतबार नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक हरि खड्काले 34 सदस्यीय प्रारम्भिक राष्ट्रिय टोली घोषणा गरेका हुन्। टोलीमा गोलकिपर किरण कुमार लिम्बू रहेका छन्। नेपालले मलेसियासँग आगामी नोभेम्बर 18मा छनौट खेल खेल्नेछ। दर्शकवृन्द, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, न सुच्च समय न सुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।